अभिनेत्री रेखा थापा करिब 8 वर्षपछि पुनः निर्देशनमा फर्किएकी छन्। महाशिवरात्रिको अवसर पारेर नेपाली कथानक चलचित्र माया भनेकै यस्तो होला निर्माण घोषणा गरिएको छ। यसअघि रेखाले हिम्मतवाली र मालिका निर्देशन गरिसकेकी छन्। यो उनको तेस्रो निर्देशकीय प्रयास हो। यसपटक भने उनी आफ्नै ब्यानरभन्दा बाहिर दिया एन्ड अमु फिल्म्सको ब्यानरमा काम गर्दैछिन्। फिल्ममा वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठ र दिल श्रेष्ठसँगै पूर्वमिस नेपालहरू सृष्टि श्रेष्ठ, नम्रता श्रेष्ठ र नीति शाह मुख्य भूमिकामा देखिनेछन्। साथै लक्ष्मी गिरी, राजाराम पौडेल, विशाल पहाडी लगायतका कलाकारहरूको पनि अभिनय रहनेछ। फिल्मले बुढ्यौली अवस्था, सन्तानको कर्तव्य, समाजमा घटेका यथार्थ घटना, युवा पुस्ताको प्रेम र परिवारप्रतिको दायित्वलाई समेट्नेछ। हरिनारायण श्रेष्ठ र मायादेवी श्रेष्ठ निर्माता रहेको यस चलचित्रको छायाङ्कन फागुनको दोस्रो साताबाट सुरु हुने बताइएको छ। निर्माण टिमले फिल्मलाई आगामी वर्ष तीजको अवसरमा प्रदर्शन गर्ने लक्ष्य राखेको छ।